मन्दिर जाने बेला यस्ता घटना घटे भने सम्झिनुस्, अनर्थ हुनेवाला छ। मेरो प्रिय महोदय, बहुत महत्त्वपूर्ण सन्दर्भ बोकेर आएको छु। सबैभन्दा पहिले स्वीकार्नुहोस्, हरे कृष्ण, राधे राधे। यदि तपाईँ आफ्नो जन्मकुण्डली परीक्षण गराउन चाहनुहुन्छ भने मलाई मेरो वाट्सएप नम्बर 9843151097 मा म्यासेज गर्नुहोला। हिन्दू धर्मले मन्दिरको परिक्रमा गर्न सिकाएको छ। यो हाम्रो हिन्दू धर्मले सिकाएको कुरा हो कि मन्दिर पुगेपछि परिक्रमा गर्नु, वृक्षको परिक्रमा गर्नुहोस्, यो हाम्रो हिन्दू धर्मले सिकाएको छ। माता पिता र गुरुजनको परिक्रमा गर्नुहोस्, यो हाम्रो हिन्दू धर्मशास्त्रले सिकाएको छ। तर हाम्रो हिन्दू धर्मले कहीँ पनि सिकाएको छैन कि, धर्मशास्त्रमा कहीँ पनि बताइएको छैन कि मन्दिरको पछाडिको भागमा पनि प्रणाम गर्नुहोस् भनेर कहीँ पनि सिकाइएको छैन। तपाईँले पछाडि पछाडि गएर गर्दै गर्नुभएको हुन्छ। मन्दिरको पछाडिको भागमा गएर प्रणाम गर्नुहोस् भनेर कहीँ पनि भनेको छैन। मान्छेहरू मन्दिरको परिक्रमा गर्छन्, परिक्रमा गर्दा अगाडिको भागमा त गर्छन् हैन, भागमा त प्रणाम गर्न परिहाल्यो नि, मन्दिरको पछाडिपट्टि पनि ढोक्दै ढोक्दै प्रणाम गर्दै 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 अगाडि बढ्छन्। मेरो प्रिय महोदय, शास्त्रमा कतै पनि उल्लेख गरिएको छैन कि मन्दिरको पछाडिको भागमा साष्टाङ्ग गर्नुहोस्, दण्डवत गर्नुहोस्, प्रणाम गर्नुहोस् भनेर। म यो विषयमा शास्त्रमा के भनेको छ त्यो क्लियर गर्छु है। मन्दिरको पछाडिको भागमा किन दण्डवत गर्न हुँदैन, किन प्रणाम गर्न हुँदैन भन्ने सन्दर्भमा शास्त्रमा के भनेको छ त जान्नु पर्यो नि हैन। हामी त मन्दिरलाई पवित्र स्थान मान्छौँ, जतासुकै भगवान नै भगवान छन् भन्ने हामी ठान्छौँ र त्यही सोचेर हामी ढोक्दै ढोक्दै प्रणाम गर्दै गर्दै निस्कन्छौँ। तर यस विषयमा शास्त्रमा खुलाइएको प्रमाण आज म तपाईँलाई बताउँछु। एकपटक माता लक्ष्मीले स्वयं विष्णु भगवानलाई प्रश्न गर्नुभयो, हे नाथ, म तपाईँबाट जान्न चाहन्छु कि तपाईँको अग्रभागमा के छ, तपाईँको अगाडि के छ, तपाईँको पछाडि के छ भनेर। विष्णु भगवानले माता लक्ष्मीको प्रश्नको जवाफ दिँदै भन्नुभयो, हे लक्ष्मी, मेरो अगाडि 33 कोटी देवी देवता हैन र धर्मको निवास छ। मेरो अगाडिको भागमा, हे लक्ष्मी, मेरो अगाडि 33 कोटी देवी देवता र देवी देवताको अगाडि धर्मको निवास छ। धर्मको निवास हुन्छ 33 कोटी देवताको अगाडि र ठिक त्यसको उल्टो 33 कोटी देवताको पछाडि अधर्मको निवास हुन्छ। बुझ्नुभयो मेरो प्रिय महोदय? सम्पूर्ण 33 कोटी देवी देवताको अगाडि धर्म र पछाडि अधर्मको निवास हुन्छ। यो कहाँ छ? कहाँ लेखिएको छ? श्रीमद् भागवतमा लेखिएको छ मेरो प्रिय महोदय, पढ्न सक्नुहुन्छ आफैले। शिव महापुराणको कथामा पनि प्रष्टसँग भनिएको छ कि मन्दिरको अग्रभागमा धर्मको निवास हुन्छ भनेर। मन्दिरको परिक्रमा गर्नुहोस्, यसमा कुनै पनि समस्या छैन, हृदय ओछ्याएर गर्नुहोस्, तर मन्दिरको पछाडिको भागमा दर्शन, प्रणाम, दण्डवत नगर्नुहोस्। मन्दिर जानुभयो, पूजा अर्चना गर्नुभयो, भोग लगाउनुभयो, मक्खन चढाउनुभयो, पूर्ण निष्ठताका साथ धूप दीप अर्पण गर्नुभयो, पूजा सकेर निस्कनुभयो, मन्दिर परिक्रमाको बहानामा फ्याट्ट पछाडि पनि, मन्दिरको पछाडिपट्टि पनि प्रणाम गरिदिनु भयो, भोग लगाइदिनु भयो, फुल प्रसाद चढाइदिनु भयो, यो चाहिँ गलत भयो। यो चाहिँ गलत भयो मेरो प्रिय महोदय। पुण्य कमाउन मन्दिर जानुभयो, अगाडिबाट धर्म पाउनुभयो, पुण्य कमाउनुभयो, पछाडि पुगेर धर्मनाश गर्नुभयो, अधर्मलाई दर्शन गर्नुभयो, प्रणाम गर्नुभयो, अधर्म कमाउनुभयो। सारा पुण्य क्षणभरमै नष्ट भयो, सारा पुण्य क्षणभरमै स्वाहा भयो। प्रेमले मन्दिर पुग्नुभयो, पुण्य कमाउनुभयो, तर मन्दिरको पछाडि अर्थात् अधर्मको वास हुन्छ। 33 कोटी देवताको पछाडि यो बिर्सनुभयो। हरेक देवताको पछाडि, हरेक देवी देवताको पछाडिको भाग भन्दा बित्तिकै मन्दिरको पछाडिपट्टिको भाग अधर्म पाउनुभयो। भोग लगाउनुभयो त्यहीँ पुगेर सारा पुण्य नष्ट गर्नुभयो, त्यहीँ पुगेर धर्म कमाउन गएको अधर्म लिएर आउनुभयो। कृपया यो गल्ती नगर्नुहोला। आजका मितिदेखि मन्दिरको पछाडिपट्टिको भागमा ढोग नगर्नुहोस्, प्रणाम नगर्नुहोस्, दण्डवत नगर्नुहोस्, साष्टाङ्ग नगर्नुहोस्। अचेल अचेल कतिपय मन्दिरहरूमा भक्तबाट यही गल्तीहरू भइरहेका हुन्छन् कि मन्दिरको पछाडिको भागमा पनि एउटा फोटो टाँसिदिने गर्छन्। त्यही कारणले गर्दा के मान्छेहरू भक्तहरूले चाहिँ पछाडिपट्टि पनि दर्शन गरिदिने, प्रणाम गरिदिने, हैन चढाइदिने, फुल प्रसाद अक्षता चढाइदिने भएको कारणले गर्दा पछाडिपट्टिको भागमा पनि कतिपय मन्दिरहरूमा फोटो टाँसिदिने चलन हुन्छ।
हैन, किन पछाडिको भागमा पनि मान्छेहरू प्रणाम गर्छन् भन्ने जानेर त्यस्तो गरिएको हुन्छ। कुनै न कुनै फोटो टाँसिदिने, सानो मूर्ति टाँसिदिने गर्न थालेको पाइन्छ। यी सारा हैन धर्मको नाश नहोस् भनेर हो, भक्तहरूमा पाप नलागोस् भनेर हो यसो गर्न थालिएको कतिपय मन्दिरहरूमा। श्रीमद् भागवतले के भनेको छ? जसले श्रीमद् भागवत पढेको छ, शिव महापुराण जसले पढेको छ, उसलाई त्यो विषयमा राम्रोसँग थाहा होला कि मूर्तिको पछाडि, मन्दिरको पछाडि ढोक गर्नु हुँदैन, प्रणाम गर्नु हुँदैन, भोग लगाउनु हुँदैन, फूल प्रसाद अक्षता चढाउनु हुँदैन भनेर अरू व्यक्तिलाई थाहा नहोला भनेर मैले यो विषयमा भिडियो निर्माण गरेको हुँ कि तपाईको जीवनमा अर्थको सट्टा अनर्थ नहोस् भन्ने अर्थमा भगवान श्री गणेशको पछाडिको भागमा दरिद्रताको निवास छ भनेर त भन्न पर्दैन, अनर्थ हुन्छ। कृपया भगवान श्री गणेशको पछाडिपट्टिको भागभित्र फर्काएर घरमा पनि कहिल्यै नराख्नुहोस्। मूल ढोकामा लगाइदिनुहुन्छ, भित्रपट्टि तपाईँ दरिद्रताको प्रवेश भइरहेको हुन्छ, भित्रपट्टि दरिद्रताले हेरिरहेकी हुन्छन् ठुलो ठुलो। यो गल्ती नगर्नुहोस्, कृपया यो गल्ती नगर्नुहोला। सच्चा मनले पूजा भक्ति भाव प्रकट गर्नुहोस्। मन्दिरको अगाडि, मूर्ति फोटोको अगाडि फूल प्रसाद अक्षता चढाइदिनुहोस्, तर बाहिर निस्किएपछि प्रणाम गर्नु छ भने अग्रभागमा मन्दिरको अगाडि मात्रै गर्नुहोस्, पछाडिको भागमा प्रणाम नगर्नुहोस्, भोग नचढाउनुहोस्, अगरबत्ती नबाल्नुहोस्, केवल परिक्रमा मात्रै गर्नुहोस् र मन्दिरको अगाडि उभिएर मात्रै प्रणाम गर्नुहोस्। यो कुरा नबिर्सनुहोला है त। आजको भिडियो कस्तो लाग्यो आफ्ना कुराहरू कमेन्टमा लेखिदिनु होला। भाषा सभ्य प्रयोग गरिदिन अनुरोध गर्दै यदि तपाईले यो भिडियो मन पराउनु भयो भने कृपया सेयर गरिदिनु होला। अहिले बिदा माग्छु। राधे राधे।